तिमी ढिला आयौ। You came late. Come को अर्थ हो आउनु र केम को अर्थ हो आयौ। You came late. तिमीले मलाई मद्दत गर्यौ। You helped me. HELP help. Help को अर्थ हो मद्दत गर्नु र हेल्प भनेको मद्दत गर्यो। You helped me. तिमीले मलाई फोन गर्यौ। You called me. Call को अर्थ हो फोन गर्नु र कल्ड भनेको फोन गर्यौ। You called me. तिमीले मलाई भेट्यौ। You visited me. Visit को अर्थ भेट्नु र भिजिटेड भनेको भेटे अथवा भेट्यौ। You visited me.
घरमा रहेका सामानहरू हेर्दै तिनीहरूको नाम इंग्लिशमा भन्नुस् अझ वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुस्। यसो गर्नाले इंग्लिशमा सोच्ने बानी बस्छ।
तिमीले राम्रो गर्यौ। You did well. D-O do, do को अर्थ हो गर्नु र DID did, did को अर्थ हो गर्यो। You did well. तिमीले स्पष्ट बोल्यौ, बुझ्ने गरी। You spoke clearly. Speak को अर्थ हो बोल्नु र स्पोक भनेको बोल्यौ। You spoke clearly. Clearly भनेको स्पष्टले। You spoke clearly. तिमी घर गयौ। You went home. Go को अर्थ हो जानु र went को अर्थ गयौ। You went home. तिमीले कडा पढ्यौ। यसको अर्थ धेरै नै पढ्यौ। You studied hard. You studied hard. तिमीले कडा काम गर्यौ। You worked hard. You worked hard. तिमीले राम्रो खेल्यौ। You played well. You played well.
अरूले के भन्लान् भनेर नडराउनुस्। तपाईको उद्देश्य इंग्लिशमा आफ्नो कुरा राख्न सक्नु हो, कसैलाई प्रभाव पार्नु मात्र होइन नि।
उसले मलाई मद्दत गर्यो। He helped me. Help को अर्थ मद्दत गर्नु र helped को अर्थ मद्दत गर्यो। He helped me. उसले मलाई फोन गर्यो। He called me. He called me. उनीहरूले मलाई देखे। They saw me. See को अर्थ देख्नु र saw को अर्थ देखे। They saw me. मेरो साथीले मलाई बोलायो। My friend invited me. Invite को अर्थ हो निमन्त्रणा गर्नु र invited भनेको निमन्त्रणा गर्यो, बोलायो भनेको। My friend invited me. तिमीले मलाई खाना दियौ। You gave me food. Give को अर्थ दिनु र gave को अर्थ दियौ। You gave me food. म विद्यालय गएँ भन्दा I went to school. I went to school.
एक्लै हुँदा मनमा नै इंग्लिश बोल्ने अभ्यास गर्नुस्, कसैले हाँस्दैन।
म बजार गएँ। I went to the market. I went to the market. म काममा गएँ। I went to work. I went to work. म घर गएँ। I went to home. I went to home. हामी सँगै गयौँ। We went together. We went together. तिमी त्यहाँ गयौ भन्न You went there. You went there. उनीहरू बाहिर गए। They went outside. They went outside.
English किताबहरू पढ्ने बानी बसाल्नुस्। गाह्रो किताब भन्दा सजिलो इंग्लिशमा लेखिएका कथाका किताब वा कमिक बुक्स पढ्न सुरु गर्नुस्।
म छिटो गएँ। I went fast. I went fast. हामी बसमा गयौं भन्नुपर्दा चाहिँ We went by bus. We went by bus. म हिजो गएँ।
I went yesterday. I went yesterday. हामीले फुटबल खेल्यौं। We played football. We played football. हामीले सँगै पढ्यौं। We studied together. We studied together. हामी घर गयौं। We went home. We went home.
मोबाइलमा भोइस रेकर्डर अन गरेर आफूले बोलेको इंग्लिश रेकर्ड गर्नुस् र पछि सुन्नुस्। यसो गर्दा आफ्ना गल्तीहरू पत्ता लाग्नेछ र सुधार गर्ने अवसर मिल्नेछ।
हामीले कडा काम गर्यौं भनेको धेरै काम गर्यौं। We worked hard. We worked hard. हामीले खाना खायौं। We ate food. We ate food. हामीले उसलाई मद्दत गर्यौं। We helped him. We helped him. हामीले फिल्म हेर्यौं। We saw a movie. We saw a movie. हामीले विद्यालय भ्रमण गर्यौं। We visited school. We visited school. हामीले सँगै कुरा गर्यौं। We talked together. We talked together.
अरूभन्दा ढिलो सिक्दै हुनुहुन्छ जस्तै लागे पनि तपाई अघि बढिरहनु भएको छ भन्ने कुरा नबिर्सिनुस्। तपाई आफ्नो गन्तव्यमा अवश्य पुग्नुहुनेछ।
हामीले काम सक्यौं। We finished work. We finished work. हाम्रो परिवार बाहिर गयो। Our family went out. Our family went out. हाम्रा साथीहरू आए भन्न। Our friends came. Our friends came. हाम्रो योजना सफल भयो। Our plan worked. Our plan worked. यदि म गएँ भने भन्न। If I went. If I went. यदि तिमी आयौ भने। If you came. If you came.
आफूले आफैलाई म इंग्लिश जान्दिन भन्न छोड्नुस्, बरु म सिक्दै छु भन्न सुरु गर्नुस्। नजान्न पाइन्छ तर सिक्न छोड्न पाइन्न।
यदि हामीले प्रयास गर्यौं भने भन्न। If we tried. If we tried. यदि मैले पढे भने। If I studied. If I studied. म विद्यालय गएँ। I went to school. I went to school. म घर गएँ। I went to home. I went to home. म विद्यालय आएँ। I came to school. I came to school.
आफ्ना दैनिक विचारहरू इंग्लिशमै सोच्ने प्रयास गर्नुस्। नेपालीमा सोचेर इंग्लिशमा अनुवाद गर्दै बोल्नु भन्दा इंग्लिशमै सोच्ने बानी बसालेको राम्रो।
म उसँग बोले। I spoke to her. I spoke to her. तिमी ढिला आयौ। You came late. कम को अर्थ हो आउनु र केम को अर्थ हो आयो। You came late. तिमीले मलाई मद्दत गर्यौ। You helped me. HELP help. Help को अर्थ हो मद्दत गर्नु र हेल्प भनेको मद्दत गर्यो। You helped me. तिमीले मलाई फोन गर्यौ। You called me. Call को अर्थ हो फोन गर्नु र कल्ड भनेको फोन गर्यौ। You called me. तिमीले मलाई भेट्यौ। You visited me. Visit को अर्थ भेट्नु र भिजिटेड भनेको भेटे अथवा भेट्यौ। You visited me.
घरमा रहेका सामानहरू हेर्दै तिनीहरूको नाम इंग्लिशमा भन्नुस् अझ वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुस्। यसो गर्नाले इंग्लिशमा सोच्ने बानी बस्छ।
तिमीले राम्रो गर्यौ। You did well. D-O do, do को अर्थ हो गर्नु र DID did.
Did को अर्थ हो गर्यो। You did well. तिमीले स्पष्ट बोल्यौ, बुझ्ने गरी। You spoke clearly. Speak को अर्थ हो बोल्नु र स्पोक भनेको बोल्यौ। You spoke clearly. Clearly भनेको स्पष्टले। You spoke clearly. तिमी घर गयौ। You went home. Go को अर्थ हो जानु र went को अर्थ गयौ। You went home. तिमीले कडा पढ्यौ। यसको अर्थ धेरै नै पढ्यौ। You studied hard. You studied hard. तिमीले कडा काम गर्यौ। You worked hard. You worked hard. तिमीले राम्रो खेल्यौ। You played well. You played well.
अरूले के भन्लान् भनेर नडराउनुस्। तपाईको उद्देश्य इंग्लिशमा आफ्नो कुरा राख्न सक्नु हो, कसैलाई प्रभाव पार्नु मात्र होइन नि।
उसले मलाई मद्दत गर्यो। He helped me. Help को अर्थ मद्दत गर्नु र helped को अर्थ मद्दत गर्यो। He helped me. उसले मलाई फोन गर्यो। He called me. He called me. उनीहरूले मलाई देखे। They saw me. See को अर्थ देख्नु र saw को अर्थ देखे। They saw me. मेरो साथीले मलाई बोलायो। My friend invited me. Invite को अर्थ हो निमन्त्रणा गर्नु र invited भनेको निमन्त्रणा गर्यो, बोलायो भनेको। My friend invited me. तिमीले मलाई खाना दियौ। You gave me food. Give को अर्थ दिनु र gave को अर्थ दियौ। You gave me food. म विद्यालय गएँ भन्दा I went to school. I went to school.
एक्लै हुँदा मनमा नै इंग्लिश बोल्ने अभ्यास गर्नुस्, कसैले हाँस्दैन।
म बजार गएँ। I went to the market. I went to the market. म काममा गएँ। I went to work. I went to work. म घर गएँ। I went to home. I went to home. हामी सँगै गयौं। We went together. We went together. तिमी त्यहाँ गयौ भन्न You went there. You went there. उनीहरू बाहिर गए। They went outside. They went outside.
English किताबहरू पढ्ने बानी बसाल्नुस्। गाह्रो किताब भन्दा सजिलो इंग्लिशमा लेखिएका कथाका किताब वा कमिक बुक्स पढ्न सुरु गर्नुस्।
म छिटो गएँ। I went fast. I went fast. हामी बसमा गयौं भन्नुपर्दा चाहिँ We went by bus. We went by bus. म हिजो गएँ। I went yesterday. I went yesterday. हामीले फुटबल खेल्यौं। We played football. We played football. हामीले सँगै पढ्यौं। We studied together. We studied together. हामी घर गयौं। We went home. We went home.
मोबाइलमा भोइस रेकर्डर अन गरेर आफूले बोलेको इंग्लिश रेकर्ड गर्नुस् र पछि सुन्नुस्। यसो गर्दा आफ्ना गल्तीहरू पत्ता लाग्नेछ र सुधार गर्ने अवसर मिल्नेछ।
हामीले कडा काम गर्यौं भनेको धेरै काम गर्यौं। We worked hard. We worked hard. हामीले खाना खायौं। We ate food. We ate food. हामीले उसलाई मद्दत गर्यौं। We helped him. We helped him. हामीले फिल्म हेर्यौं।
We saw a movie. We saw a movie. हामीले विद्यालय भ्रमण गर्यौं। We visited school. We visited school. हामीले सँगै कुरा गर्यौं। We talked together. We talked together.
अरूभन्दा ढिलो सिक्दै हुनुहुन्छ जस्तै लागे पनि तपाई अघि बढिरहनु भएको छ भन्ने कुरा नबिर्सिनुस्। तपाई आफ्नो गन्तव्यमा अवश्य पुग्नुहुनेछ।
हामीले काम सक्यौं। We finished work. We finished work. हाम्रो परिवार बाहिर गयो। Our family went out. Our family went out. हाम्रा साथीहरू आए भन्न। Our friends came. Our friends came. हाम्रो योजना सफल भयो। Our plan worked. Our plan worked. यदि म गएँ भने भन्न। If I went. If I went. यदि तिमी आयौ भने। If you came. If you came.
आफूले आफैलाई म इंग्लिश जान्दिन भन्न छोड्नुस्, बरु म सिक्दै छु भन्न सुरु गर्नुस्। नजान्न पाइन्छ, तर सिक्न छोड्न पाइन्न।
यदि हामीले प्रयास गर्यौं भने भन्न। If we tried. If we tried. यदि मैले पढे भने। If I studied. If I studied. म विद्यालय गएँ। I went to school. I went to school. म घर गएँ। I went to home. I went to home. म विद्यालय आएँ। I came to school. I came to school.
आफ्ना दैनिक विचारहरू इंग्लिशमै सोच्ने प्रयास गर्नुस्। नेपालीमा सोचेर इंग्लिशमा अनुवाद गर्दै बोल्नु भन्दा इंग्लिशमै सोच्ने बानी बसालेको राम्रो।
म उसँग बोले। I spoke to her. I spoke to her. तिमी ढिला आयौ। You came late. Come को अर्थ हो आउनु र केम को अर्थ हो आयो। You came late. तिमीले मलाई मद्दत गर्यौ। You helped me. HELP help. Help को अर्थ हो मद्दत गर्नु र हेल्प भनेको मद्दत गर्यो। You helped me. तिमीले मलाई फोन गर्यौ। You called me. Call को अर्थ हो फोन गर्नु र कल्ड भनेको फोन गर्यौ। You called me. तिमीले मलाई भेट्यौ। You visited me. Visit को अर्थ भेट्नु र भिजिटेड भनेको भेटे अथवा भेट्यौ। You visited me.
घरमा रहेका सामानहरू हेर्दै तिनीहरूको नाम इंग्लिशमा भन्नुस्। अझ वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुस्। यसो गर्नाले इंग्लिशमा सोच्ने बानी बस्छ।
तिमीले राम्रो गर्यौ। You did well. D-O do, do को अर्थ हो गर्नु र DID did, did को अर्थ हो गर्यो। You did well. तिमीले स्पष्ट बोल्यौ, बुझ्ने गरी। You spoke clearly. Speak को अर्थ हो बोल्नु र स्पोक भनेको बोल्यौ। You spoke clearly. Clearly भनेको स्पष्टले। You spoke clearly. तिमी घर गयौ। You went home. Go को अर्थ हो जानु र वेन्ट को अर्थ गयौ। You went home. तिमीले कडा पढ्यौ। यसको अर्थ धेरै नै पढ्यौ। You studied hard. You studied hard. तिमीले कडा काम गर्यौ। You worked hard. You worked hard. तिमीले राम्रो खेल्यौ। You played well. You played well.
अरूले के भन्लान् भनेर नडराउनुस्। तपाईको उद्देश्य इंग्लिशमा आफ्नो कुरा राख्न सक्नु हो, कसैलाई प्रभाव पार्नु मात्र होइन नि।
उसले मलाई मद्दत गर्यो।
He helped me. Help को अर्थ मद्दत गर्नु र हेल्प्ड को अर्थ मद्दत गर्यो। He helped me. उसले मलाई फोन गर्यो। He called me. He called me. उनीहरूले मलाई देखे। They saw me. See को अर्थ देख्नु र saw को अर्थ देखे। They saw me. मेरो साथीले मलाई बोलायो। My friend invited me. Invite को अर्थ हो निमन्त्रणा गर्नु र इन्भाइटेड भनेको निमन्त्रणा गर्यो, बोलायो भनेको। My friend invited me. तिमीले मलाई खाना दियौ। You gave me food. Give को अर्थ दिनु र गेभ को अर्थ दियौ। You gave me food. म विद्यालय गएँ भन्दा I went to school. I went to school.
एक्लै हुँदा मनमा नै इंग्लिश बोल्ने अभ्यास गर्नुस्। कसैले हाँस्दैन।
म बजार गएँ। I went to the market. I went to the market. म काममा गएँ। I went to work. I went to work. म घर गएँ। I went to home. I went to home. हामी सँगै गयौं। We went together. We went together. तिमी त्यहाँ गयौ भन्न You went there. You went there. उनीहरू बाहिर गए। They went outside. They went outside.
English किताबहरू पढ्ने बानी बसाल्नुस्। गाह्रो किताब भन्दा सजिलो इंग्लिशमा लेखिएका कथाका किताब वा कमिक बुक्स पढ्न सुरु गर्नुस्।
म छिटो गएँ। I went fast. I went fast. हामी बसमा गयौं भन्नुपर्दा चाहिँ We went by bus. We went by bus. म हिजो गएँ। I went yesterday. I went yesterday. हामीले फुटबल खेल्यौं। We played football. We played football. हामीले सँगै पढ्यौं। We studied together. We studied together. हामी घर गयौं। We went home. We went home.
मोबाइलमा भोइस रेकर्डर अन गरेर आफूले बोलेको इंग्लिश रेकर्ड गर्नुस् र पछि सुन्नुस्। यसो गर्दा आफ्ना गल्तीहरू पत्ता लाग्नेछ र सुधार गर्ने अवसर मिल्नेछ।
हामीले कडा काम गर्यौं भनेको धेरै काम गर्यौं। We worked hard. We worked hard. हामीले खाना खायौं। We ate food. We ate food. हामीले उसलाई मद्दत गर्यौं। We helped him. We helped him. हामीले फिल्म हेर्यौं। We saw a movie. We saw a movie. हामीले विद्यालय भ्रमण गर्यौं। We visited school. We visited school. हामीले सँगै कुरा गर्यौं। We talked together. We talked together.
अरूभन्दा ढिलो सिक्दै हुनुहुन्छ जस्तै लागे पनि तपाई अघि बढिरहनु भएको छ भन्ने कुरा नबिर्सिनुस्। तपाई आफ्नो गन्तव्यमा अवश्य पुग्नुहुनेछ।
हामीले काम सक्यौं। We finished work. We finished work. हाम्रो परिवार बाहिर गयो। Our family went out. Our family went out. हाम्रा साथीहरू आए भन्न Our friends came. Our friends came. हाम्रो योजना सफल भयो। Our plan worked. Our plan worked. यदि म गएँ भने भन्न If I went, If I went. यदि तिमी आयौ भने। If you came. If you came.
आफूले आफैलाई म इंग्लिश जान्दिन भन्न छोड्नुस्, बरु म सिक्दै छु भन्न सुरु गर्नुस्। नजान्न पाइन्छ, तर सिक्न छोड्न पाइन्न।
यदि हामीले प्रयास गर्यौं भने भन्न। If we tried. If we tried. यदि मैले पढे भने। If I studied. If I studied. म विद्यालय गएँ। I went to school. I went to school. म घर गएँ। I went to home. I went to home. म विद्यालय आएँ। I came to school. I came to school.
आफ्ना दैनिक विचारहरू इंग्लिशमै सोच्ने प्रयास गर्नुस्। नेपालीमा सोचेर इंग्लिशमा अनुवाद गर्दै बोल्नु भन्दा इंग्लिशमै सोच्ने बानी बसालेको राम्रो।
म उसँग बोले। I spoke to her. I spoke to her. तिमी ढिला आयौ। You came late. Come को अर्थ हो आउनु र केम को अर्थ हो आयो। You came late. तिमीले मलाई मद्दत गर्यौ। You helped me. HELP help. Help को अर्थ हो मद्दत गर्नु र हेल्प भनेको मद्दत गर्यो। You helped me. तिमीले मलाई फोन गर्यौ। You called me. Call को अर्थ हो फोन गर्नु र कल्ड भनेको फोन गर्यो। You called me. तिमीले मलाई भेट्यौ। You visited me. Visit को अर्थ भेट्नु र भिजिटेड भनेको भेटे अथवा भेट्यौ। You visited me.
घरमा रहेका सामानहरू हेर्दै तिनीहरूको नाम इंग्लिशमा भन्नुस्। अझ वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुस्। यसो गर्नाले इंग्लिशमा सोच्ने बानी बस्छ।
तिमीले राम्रो गर्यौ। You did well. D-O do, do को अर्थ हो गर्नु र DID did, did को अर्थ हो गर्यो। You did well. तिमीले स्पष्ट बोल्यौ, बुझ्ने गरी। You spoke clearly. Speak को अर्थ हो बोल्नु र स्पोक भनेको बोल्यौ। You spoke clearly. Clearly भनेको स्पष्टले। You spoke clearly. तिमी घर गयौ। You went home. Go को अर्थ हो जानु र वेन्ट को अर्थ गयौ। You went home. तिमीले कडा पढ्यौ। यसको अर्थ धेरै नै पढ्यौ। You studied hard. You studied hard. तिमीले कडा काम गर्यौ। You worked hard. You worked hard. तिमीले राम्रो खेल्यौ। You played well. You played well.
अरूले के भन्लान् भनेर नडराउनुस्। तपाईको उद्देश्य इंग्लिशमा आफ्नो कुरा राख्न सक्नु हो, कसैलाई प्रभाव पार्नु मात्र होइन नि।
उसले मलाई मद्दत गर्यो। He helped me. Help को अर्थ मद्दत गर्नु र हेल्प्ड को अर्थ मद्दत गर्यो। He helped me. उसले मलाई फोन गर्यो। He called me. He called me. उनीहरूले मलाई देखे। They saw me. See को अर्थ देख्नु र saw को अर्थ देखे। They saw me. मेरो साथीले मलाई बोलायो। My friend invited me. Invite को अर्थ हो निमन्त्रणा गर्नु र इन्भाइटेड भनेको निमन्त्रणा गर्यो, बोलायो भनेको। My friend invited me. तिमीले मलाई खाना दियौ। You gave me food. Give को अर्थ दिनु र गेभ को अर्थ दियौ। You gave me food. म विद्यालय गएँ भन्दा I went to school. I went to school.
एक्लै हुँदा मनमा नै इंग्लिश बोल्ने अभ्यास गर्नुस्, कसैले हाँस्दैन।
म बजार गएँ।
I went to the market. I went to the market. म काममा गएँ। I went to work. I went to work. म घर गएँ। I went to home. I went to home. हामी सँगै गयौं। We went together. We went together. तिमी त्यहाँ गयौ भन्न। You went there. You went there. उनीहरू बाहिर गए। They went outside. They went outside.
English किताबहरू पढ्ने बानी बसाल्नुस्। गाह्रो किताब भन्दा सजिलो इंग्लिशमा लेखिएका कथाका किताब वा कमिक बुक्स पढ्न सुरु गर्नुस्।
म छिटो गएँ। I went fast. I went fast. हामी बसमा गयौं भन्नुपर्दा चाहिँ We went by bus. We went by bus. म हिजो गएँ। I went yesterday. I went yesterday. हामीले फुटबल खेल्यौं। We played football. We played football. हामीले सँगै पढ्यौं। We studied together. We studied together. हामी घर गयौं। We went home. We went home.
मोबाइलमा भोइस रेकर्डर अन गरेर आफूले बोलेको इंग्लिश रेकर्ड गर्नुस् र पछि सुन्नुस्। यसो गर्दा आफ्ना गल्तीहरू पत्ता लाग्नेछ र सुधार गर्ने अवसर मिल्नेछ।
हामीले कडा काम गर्यौं भनेको धेरै काम गर्यौं। We worked hard. We worked hard. हामीले खाना खायौं। We ate food. We ate food. हामीले उसलाई मद्दत गर्यौं। We helped him. We helped him. हामीले फिल्म हेर्यौं। We saw a movie. We saw a movie. हामीले विद्यालय भ्रमण गर्यौं। We visited school. We visited school. हामीले सँगै कुरा गर्यौं। We talked together. We talked together.
अरूभन्दा ढिलो सिक्दै हुनुहुन्छ जस्तै लागे पनि तपाई अघि बढिरहनु भएको छ भन्ने कुरा नबिर्सिनुस्। तपाई आफ्नो गन्तव्यमा अवश्य पुग्नुहुनेछ।
हामीले काम सक्यौं। We finished work. We finished work. हाम्रो परिवार बाहिर गयो। Our family went out. Our family went out. हाम्रा साथीहरू आए भन्न। Our friends came. Our friends came. हाम्रो योजना सफल भयो। Our plan worked. Our plan worked. यदि म गएँ भने भन्न। If I went. If I went. यदि तिमी आयौ भने। If you came. If you came.
आफूले आफैलाई म इंग्लिश जान्दिन भन्न छोड्नुस्, बरु म सिक्दै छु भन्न सुरु गर्नुस्। नजान्न पाइन्छ तर सिक्न छोड्न पाइन्न।
यदि हामीले प्रयास गर्यौं भने भन्न। If we tried. If we tried. यदि मैले पढे भने। If I studied. If I studied. म विद्यालय गएँ। I went to school. I went to school. म घर गएँ। I went to home. I went to home. म विद्यालय आएँ। I came to school. I came to school.
आफ्ना दैनिक विचारहरू इंग्लिशमै सोच्ने प्रयास गर्नुस्। नेपालीमा सोचेर इंग्लिशमा अनुवाद गर्दै बोल्नु भन्दा इंग्लिशमै सोच्ने बानी बसालेको राम्रो।
म उसँग बोले। I spoke to her. I spoke to her. तिमी ढिला आयौ। You came late. Come को अर्थ हो आउनु र केम को अर्थ हो आयो। You came late. तिमीले मलाई मद्दत गर्यौ। You helped me. HELP help. Help को अर्थ हो मद्दत गर्नु र हेल्प भनेको मद्दत गर्यो। You helped me. तिमीले मलाई फोन गर्यौ। You called me. Call को अर्थ हो फोन गर्नु र कल्ड भनेको फोन गर्यौ। You called me. तिमीले मलाई भेट्यौ। You visited me. Visit को अर्थ भेट्नु र भिजिटेड भनेको भेटे अथवा भेट्यौ। You visited me.
घरमा रहेका सामानहरू हेर्दै तिनीहरूको नाम इंग्लिशमा भन्नुस्। अझ वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुस्। यसो गर्नाले इंग्लिशमा सोच्ने बानी बस्छ।
तिमीले राम्रो गर्यौ। You did well. D-O do, do को अर्थ हो गर्नु र DID did, did को अर्थ हो गर्यो। You did well. तिमीले स्पष्ट बोल्यौ, बुझ्ने गरी। You spoke clearly. Speak को अर्थ हो बोल्नु र स्पोक भनेको बोल्यौ। You spoke clearly. Clearly भनेको स्पष्टले। You spoke clearly. तिमी घर गयौ। You went home. Go को अर्थ हो जानु र वेन्ट को अर्थ गयौ। You went home. तिमीले कडा पढ्यौ। यसको अर्थ धेरै नै पढ्यौ। You studied hard. You studied hard. तिमीले कडा काम गर्यौ। You worked hard. You worked hard. तिमीले राम्रो खेल्यौ। You played well. You played well.
अरूले के भन्लान् भनेर नडराउनुस्। तपाईको उद्देश्य इंग्लिशमा आफ्नो कुरा राख्न सक्नु हो, कसैलाई प्रभाव पार्नु मात्र होइन नि।
उसले मलाई मद्दत गर्यो। He helped me. Help को अर्थ मद्दत गर्नु र हेल्प्ड को अर्थ मद्दत गर्यो। He helped me. उसले मलाई फोन गर्यो। He called me. He called me. उनीहरूले मलाई देखे। They saw me. See को अर्थ देख्नु र saw को अर्थ देखे। They saw me. मेरो साथीले मलाई बोलायो। My friend invited me. Invite को अर्थ हो निमन्त्रणा गर्नु र इन्भाइटेड भनेको निमन्त्रणा गर्यो, बोलायो भनेको। My friend invited me. तिमीले मलाई खाना दियौ। You gave me food. Give को अर्थ दिनु र गेभ को अर्थ दियौ। You gave me food. म विद्यालय गएँ भन्दा I went to school. I went to school.
एक्लै हुँदा मनमा नै इंग्लिश बोल्ने अभ्यास गर्नुस्, कसैले हाँस्दैन।
म बजार गएँ। I went to the market. I went to the market. म काममा गएँ। I went to work. I went to work. म घर गएँ। I went to home. I went to home. हामी सँगै गयौं। We went together. We went together. तिमी त्यहाँ गयौ भन्न You went there. You went there. उनीहरू बाहिर गए। They went outside. They went outside.
English किताबहरू पढ्ने बानी बसाल्नुस्। गाह्रो किताब भन्दा सजिलो इंग्लिशमा लेखिएका कथाका किताब वा कमिक बुक्स पढ्न सुरु गर्नुस्।
म छिटो गएँ। I went fast. I went fast. हामी बसमा गयौं भन्नुपर्दा चाहिँ We went by bus.
We went by bus. म हिजो गएँ। I went yesterday. I went yesterday. हामीले फुटबल खेल्यौं। We played football. We played football. हामीले सँगै पढ्यौं। We studied together. We studied together. हामी घर गयौं। We went home. We went home.
मोबाइलमा भोइस रेकर्डर अन गरेर आफूले बोलेको इंग्लिश रेकर्ड गर्नुस् र पछि सुन्नुस्। यसो गर्दा आफ्ना गल्तीहरु पत्ता लाग्नेछ र सुधार गर्ने अवसर मिल्नेछ।
हामीले कडा काम गर्यौं भनेको धेरै काम गर्यौं। We worked hard. We worked hard. हामीले खाना खायौं। We ate food. We ate food. हामीले उसलाई मद्दत गर्यौं। We helped him. We helped him. हामीले फिल्म हेर्यौं। We saw a movie. We saw a movie. हामीले विद्यालय भ्रमण गर्यौं। We visited school. We visited school. हामीले सँगै कुरा गर्यौं। We talked together. We talked together.
अरूभन्दा ढिलो सिक्दै हुनुहुन्छ जस्तै लागे पनि तपाई अघि बढिरहनु भएको छ भन्ने कुरा नबिर्सिनुस्। तपाई आफ्नो गन्तव्यमा अवश्य पुग्नुहुनेछ।
हामीले काम सक्यौं। We finished work. We finished work. हाम्रो परिवार बाहिर गयो। Our family went out. Our family went out. हाम्रा साथीहरू आए भन्न। Our friends came. Our friends came. हाम्रो योजना सफल भयो। Our plan worked. Our plan worked. यदि म गएँ भने भन्न। If I went. If I went. यदि तिमी आयौ भने। If you came. If you came.
आफूले आफैलाई म इंग्लिश जान्दिन भन्न छोड्नुस्, बरु म सिक्दै छु भन्न सुरु गर्नुस्। नजान्न पाइन्छ तर सिक्न छोड्न पाइन्न।
यदि हामीले प्रयास गर्यौं भने भन्न। If we tried. If we tried. यदि मैले पढे भने। If I studied. If I studied. म विद्यालय गएँ। I went to school. I went to school. म घर गएँ। I went to home. I went to home. म विद्यालय आएँ। I came to school. I came to school.
आफ्ना दैनिक विचारहरू इंग्लिशमै सोच्ने प्रयास गर्नुस्। नेपालीमा सोचेर इंग्लिशमा अनुवाद गर्दै बोल्नु भन्दा इंग्लिशमै सोच्ने बानी बसालेको राम्रो।
म उसँग बोले। I spoke to her. I spoke to her.